अनि कुलमान र बालेनलाई चाहिँ जुन एकै ठाउँमा ल्याउने कुरा गरिरहनु भएको छ नि सुदन गुरुङले चाहिँ, यसलाई कसरी लिनुभयो हजुरले चाहिँ?
हजुर, कुलमान र बालेन रविकोमा एकै ठाउँमा आउनुको पछाडि मैले भने नि, यो वैकल्पिक शक्ति एक ठाउँमा आएन, एक ठाउँमा भइदिएन भने पक्कै पनि अब बन्ने सरकार पनि अहिलेको वैकल्पिक शक्तिबाट हुन सक्ने सम्भावना कम हुने भएको कारणले पनि एक ठाउँमा आउन जरुर छ।
हजुर।
त्यस कारणले सहमति र सहकार्यका साथ अगाडि बढ्छ र वैकल्पिक शक्ति एक ठाउँमा हुन्छ भन्ने कुरामा चाहिँ आशावादी छु म पनि।
उसो भए हालसालै पार्टी एकता गरेकी विवेकशील साझा पार्टीकी प्रभावशाली नेत्री रन्जु दर्शनाले भन्नुभएको थियो कि रवि लामिछाने सभापति हो तर रासपा नै उहाँ हो भन्नु गलत हुन्छ, यसको तात्पर्य चाहिँ के हुन सक्छ?
हजुर हजुर हजुर। यस्तो हो, सबैजनाले एउटा अभिव्यक्ति यस्तो दिइरहेका छन्, रवि लामिछाने पार्टी सभापति हो, रासपा रवि होइन भनेर चाहिँ अभिव्यक्ति कसैले दियो अथवा कसैले चाहिँ त्यसको विषयमा बहस गर्यो भने त्यसलाई चिर्नको लागि अर्को प्रत्युत्तर पक्कै चाहिन्छ। त्यही कुरो रन्जु दर्शनाले के भन्न खोजेको हो भने रासपामा जस्तो विवेकशील गयो, जस्तो चाहिँ उसको चाहिँ सुदन किराँतीहरूले चाहिँ कार्यगत एकता गर्ने कुरो छ, त्यसमा यो रासपा होइन है रवि हो, रासपा कोही होइन है रवि हो भन्नुभन्दा पनि रवि ब्रान्ड हो, रविका कारणले जन्मिएको रासपा हो, रासपा पार्टी हो, एउटा विचारको चौतारी हो। त्यसलाई रासपा आफ्नै स्ट्यान्डमा छ, रवि रासपाबाट पर छैनन्। रासपा जन्माउने पात्र नै रवि भएको कारणले गुरु को हो त, जन्मदाता को हो त, पक्कै रवि हो नि त। त्यस कारणले रवि ब्रान्ड हो, रासपा वैकल्पिक शक्ति हो।
वार्ता जारी हुँदाहुँदै उज्यालो नेपाल र रासपा चाँडै एकै ठाउँमा आउँछ भन्ने सपना अधुरो भएको छ। कुलमान र रासपाको एकता असफल भएको समाचारलाई कुन रूपमा लिनुहुन्छ होइन? र रवि लामिछानेलाई जेलमै भेटेर बालेन र कुलमानलाई एकै ठाउँमा ल्याउने सुदन गुरुङको अभिव्यक्तिलाई कसरी लिनुभएको छ हजुरले चाहिँ?
सबैभन्दा पहिला उज्यालो नेपाल र रासपाको बैठक बिना निष्कर्ष टुङ्गियो भन्ने खालको चाहिँ जुन अभिव्यक्ति आइरहेको छ, त्यसमा चाहिँ रासपाका नेताहरूले चाहिँ यसरी भनिरहनु भएको छ, हामी सबै समेटिएर अगाडि बढ्न तयार छौँ, केही कमी कमजोरी भयो भने यसलाई एकपछि अर्को समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने अभिव्यक्तिहरू हामीले पाइरहेका छौँ भने रवि लामिछाने र बालेन शाह एकै ठाउँमा ल्याउनको लागि जो सुदन गुरुङको अभिव्यक्तिलाई सकारात्मक, अहिले वैकल्पिक शक्ति जब उदाएपछि हिजोका यथास्थितिवाद जो काङ्ग्रेस एमाले र माओवादीलाई अहिले घरको न घाटको अवस्थामा चाहिँ सत्ता छोडेर हिँडिसकेपछिको जो सत्ता बहिर्गमनले छटपटिएकाहरूलाई परास्त गर्न र एउटा यो यस्तो खालको संविधानको खाका तयार गर्दै यस्तो परिस्थितिलाई पनि समाधान गर्दै नयाँ चुनौतीका साथको चाहिँ एउटा परिकल्पनाको चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख र अर्को चाहिँ विधिको शासन लागू गर्नको लागि वैकल्पिक शक्तिको आवश्यक छ।
हजुर हजुर।
त्यसका लागि यो संविधान बाधक भएको कारणले पनि एउटा वैकल्पिक शक्ति एक ठाउँमा आउन जरुर छ। त्यस कारणले पनि यो दुवै पक्ष एक ठाउँमा आउनुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी। न यता जाउँ न उता जाउँ, खुट्टा त झिकिसक्यो, टेक्ने ठाउँ छैन। उचालेको खुट्टा टेक्ने ठाउँ नभएपछि अहिले मोहन बसेको रासपा नेत्री सुमना श्रेष्ठ यदि वैकल्पिक शक्ति एक ठाउँमा भइरहेको बेलामा तिमीसँग नैतिकता छ भने आम जनतालाई सम्झाउँदै बुझाउँदै रासपालाई फेरि पनि सत्तामा पुर्याउनको लागि सक्रिय भूमिका खेल्दै रासपामै फर्किनुको अर्को विकल्प छैन भन्ने सुझाव दिन चाहन्छु। सबैले रासपा बलियो बनाउनु भनेको रवि आफैमा बलियो हुनु हो नि त। त्यसकारणले रविलाई बाइपासै गरे कि रविलाई पन्साइहाले कि रवि नभयो भने सर्वस्वै हुन्छ कि भनेर पनि तर्क गर्नु भएन। रवि कहीँ जाँदैनन्, रवि कहीँ गएका पनि छैनन्।
रवि वैकल्पिक शक्तिका एउटा अहिले युग परिवर्तनको संवाहक बनेर उदाएका पात्र हुन्, त्यसैबाट जन्मिएको रासपा। भनेपछि रासपा पार्टी हो नि त, रवि होइन नि त। रवि पार्टी होइन, रवि व्यक्ति हो, रासपा पार्टी हो। त्यसकारणले रन्जु दर्शनाको अभिव्यक्ति रासपा र रविलाई सँगै जोडेर बोलेको शब्द हो। त्यो बुझ्नेले कसरी बुझ्ने भन्ने कुरा हो।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रासपा यानि कि रविको रासपा प्रवेश लर्कोले सबै चकित परिरहेका छन् होइन?
हजुर
यति बेला हिजो मात्रै रासपा प्रवेश गरेका शक्तिशाली पूर्व एआइजी विश्वराज पोखरेलले भन्नुभयो, मेरो पहिलो लडाईँ रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध हुनेछ।
हजुर हजुर हजुर।
यो अभिव्यक्तिलाई कुन रूपमा लिनुभएको छ हजुरले?
सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने एउटा 29-30 वर्ष प्रहरी सङ्गठनमा बसेर एआइजिपी भइसक्नुभएका पात्र जो भ्रष्टाचारीहरूले पाखा लगाएर मैले आइजिपी पाइनँ भन्दै राजीनामा दिने बेलामा अन्याय भएको हामीले पनि यदा कदा सुन्दाखेरि अन्यायमै परे भन्ने खालको चाहिँ नि अभिव्यक्ति हामीले सुन्थ्यौं। ती पात्र अहिले निलो वर्दी फुकालेर आरामले घर बस्न पाउने पात्र रविमाथि भएको अन्याय त्यसमा न्याय दिलाउनकै लागि मेरो चाहिँ पहिलो लडाईँ हुनेछ भनेर निलो क्रान्तिमा प्रवेश गरे। पहिले त सबैभन्दा पहिला जो रासपामा प्रवेश गर्ने सबैलाई धन्यवाद र सबैले आफ्नो जिम्मेवारी वहन गर्दै रासपालाई बलियो बनाउनुहुन्छ, शुभकामना। अर्को दोस्रो चाहिँ के हो भने रविलाई अन्याय भएको कुरा अस्ति प्रवेश गर्ने कर्णेलले पनि भन्नुभएको छ, हिजो प्रवेश गर्ने एआइजिपीले पनि भन्नुभएको छ, अन्यायमै परेको हो। जो मिडियामा सबैले त भने भने रविमाथि प्रतिशोध भयो, अन्याय भयो र अन्यायको शिकार बनाइयो भनेर अहिलेको प्रधानमन्त्री सुशीला कार्की जो स्वयं आफैले पटक पटक रविमाथि अन्याय भएको छ, प्रतिशोध साधिएको छ, मानव अधिकार उल्लङ्घन भयो भन्दै गर्नुभएको पात्रले अहिले 2.5 महिनासम्म के हेरिरहनु भएको छ? मेरो प्रश्न उहाँसँग चाहिँ कम्तीमा पनि अन्याय भएको प्रुफ हिजै थियो त, प्रमाण त हिजै थियो त, जो सहकारीको सञ्चालकै नभएको पात्रलाई एउटा अपराधी सरह पूर्वपक्षको लागि थुनामा पठाउनु, एउटै प्रकृतिको मुद्दा दलका नेता कार्यकर्तालाई चाहिँ बिहान उपस्थिति हुने बेलुका घर जान दिनु, त्यो प्रतिशोध देख्दा देख्दै अहिले पनि गृहमन्त्री र प्रधानमन्त्री के हेरिरहनु भएको छ?
उसो भए ओखलढुङ्गाका पूर्व एआइजी पोखरेल रासपाबाट र रोलक्स घडी काण्डका रामहरि खतिवडा काङ्ग्रेसबाट लड्दैछन्, कसले बाजी मार्ला सर?
हजुर हजुर।
त्यसो भए ओखलढुङ्गा जिल्ला रासपाको किल्ला भन्ने नारा गुन्जिन थालेको छ नि त्यति बेला।
एउटा केही दिन अगाडि ओखलढुङ्गा जिल्ला सभापति एकजना भाइ भेट भएको थियो।
हजुर,
मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने जुन अवस्थामा जसरी रवि लामिछानेको पक्षमा चाहिँ जाँदै गर्दा विश्वराज पोखरेलले भन्नुभएको कुरो उहाँले अगाडि नै भनिसक्नुभएको थियो। के भन्नुभएको थियो त भने रामरी खतिवड़ालाई हामीले धेरै हदसम्म सहयोग गरेर जितायौं, अब उहाँबाट छ नि उहाँले त पटक पटक जित्नुभयो, तर यहाँका जनताले हारेका हारै छन्, त्यस कारणले पनि यसपटक हामीले वैकल्पिक शक्ति खोज्छौं भन्नुभएको थियो। त्यो जस्ताको तस्तै विश्वराज पोखरेलले के भन्नुभयो त भने म परिवर्तनको लागि लड्छु, पहिला त रविको पक्षमा, त्यसपछि देश र जनताको पक्षमा भन्नुभयो नि। यसले पक्कै पनि दुई पक्षभित्रको सङ्घर्ष र जुन मैदानमा अहिलेको सक्रिय अवस्थामा देखिएको रासपा पक्कै बलियो हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हिजो रवि लामिछानेलाई गो ब्याक जेल भनेर भन्नेहरूले नै रविको कमीको महसुस गरिरहेको देखियो होइन?
हजुर हजुर
अब जेनजीले रविलाई प्रधानमन्त्री बनाउँछ भन्दै जेनजीको गर्जन र माग सुनिन थालेको छ होइन?
हजुर।
त्यसलाई के भन्नुहुन्छ हजुर?
सबैभन्दा पहिला हिजो रवि लामिछाने कारागारमा जो अन्याय सहेर बसिरहेको पात्रलाई कारागारबाट जतिखेर जल्दै गर्दाखेरि त्यहाँबाट चाहिँ घोख्रियाएर भिडमा पठाइयो, जसको शरीरको प्रभाव भएन, जसको ज्यानको जिम्मा कसैले लिएन। पछि के भनियो त भन्दा रवि लामिछानेले कारागार तोडफोड गर्यो, निक्ल्यो, उल्टो आरोप लगाइयो। त्यति मात्रै नभएर केही जेन्जी नाउँमा जेन्जीका नामबाट परिचालित पात्रहरूले रवि लामिछानेको विरोध गरे, जो सक्कली जेन्जीले रवि लामिछानेलाई विरोध गरेका थिएनन्। रह्यो स्वार्थका लागि पछि लाग्ने जेन्जी पुस्ताहरूले रविलाई विरोध गरे, तर जेन्जी पुस्ताले होइन।
रवि लामिछाने चुनाव अगावै नै छुट्ने, मुद्दा वा थुनामुक्त गराइने र मुद्दा फिर्ता गर्न सकिने आधारको फेला परेको भन्ने कुरा आएको छ होइन?
हजुर
राजनीतिक प्रतिशोध त लगभग पुष्टि भएको छ।
हजुर,
राजसपा समर्थक र नेपालीहरूको लागि के रवि छिट्टै छुट्ने खुसी खबर आउन सक्ला?
मलाई लाग्छ अब आउने पेस्कीबाटै रवि लामिछाने छुट्नुहुन्छ भन्ने कुरामा दुई मत छैन।
दुई मत छैन।
रह्यो अर्को कुरो चाहिँ के हो भने हिजो प्रतिशोधमा साधिएको फाइल र प्रतिशोधबाट तयार गरिएको डकुमेन्टलाई त्यो तलैदेखि सतैबाट किनारा नलगाइकन एकैचोटि फुत्त पठाउन नमिल्ने, फुत्त निकाल्न नमिल्ने एउटा अदालती प्रक्रियाभित्र पनि कुनै कारण होला नि त, त्यसैका कारणले अहिलेको अवस्था आएको हुन सक्छ जस्तो मलाई लाग्छ।
राजसपा सभापति रवि लामिछानेले जेलमै बसेर नयाँ नेपालको खाका कोर्दै नयाँ संविधान लेखेको खबरलाई के भन्नुहुन्छ हजुर चाहिँ?
हजुर, एउटा कुरो चाहिँ के हो भने अहिले मलाई केही हदसम्म लाग्छ रवि लामिछानेले कोर्दै गरेको खाका जेन्जी युवा पुस्ताले चाहेको प्रत्यक्ष कार्यकारी प्रमुख अध्यादेश मार्फत प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गराउनको लागि साँच्चै यो सरकारले सक्रिय भूमिका निर्वाह गर्ने हो भने त्यो सम्भव छ।
सम्भव छ है।
हजुर
उसो भए रवि लामिछानेको बहिनी स्वस्तिमा लामिछाने भन्नुहुन्छ होइन, रवि लामिछाने थुनामा परेको एक वर्षमा कति सहकारी पीडितले न्याय पाए र कतिको पैसा फिर्ता भयो, एक एक बुझिसके जनताले, को दोषी, को फटा, को चोर भन्ने कुरा।
हजुर,
त्यसैले बिना शर्त रवि दाईलाई रिहा गरियोस्, यो रवि दाई थुनेको चित्कार कि यथार्थ भाव हो?
सबैभन्दा पहिला रवि लामिछाने र सहकारी ठगहरूलाई एक ठाउँमा राख्नै हुँदैन।
हजुर।
रवि लामिछाने नितान्त एउटा कम्पनीको जो व्यवस्थापक भएर गएपछि त्यो कम्पनीले कहाँबाट पैसा लिएर आयो, कहाँबाट पैसा लिएर आएर मलाई तलब खुवाउँछ र यो कम्पनी कसरी चलाइरहेको छ भनेर खोज्ने कुरा होइन र खोजिने कुरा पनि होइन। यदि जनतासम्म यथार्थ जस्ताको तस्तै पुग्नुपर्छ र पुर्याउनु पर्छ भने सहकारी सञ्चालकहरूले सहकारीका सञ्चालकलाई कुनै पनि बेला रवि लामिछाने प्रत्यक्ष संलग्न भएर कुनै पनि बैठक एटेन्ड गरेर त्यहाँ उपस्थिति भएर सही गरेको रेकर्ड र प्रमाण छ? त्यो त छैन। सञ्चालक हुन् त्यो पनि होइन, शेयर सदस्य हुन् त्यो पनि होइन। अनि लगेर राखिएको छ कहाँ? सहकारी ठगमा। जो पात्र सहकारीसँगै उपस्थिति नभएको व्यक्तिलाई सहकारीको मुद्दा लगाउनु नितान्त कानुनको उल्लङ्घन गर्दै, कानुनी मर्यादाको उल्लङ्घन गर्दै, पदीय शक्तिको दुरुपयोग गर्दै देश र जनतालाई चाहिँ भ्रमित बनाउनको लागि सहकारी ठग भन्दै गर्दा देश र जनताको न्याय भो भएन। सहकारी पीडितले न्याय पाए त्यो पनि पाएनन्। सहकारी पीडितलाई यदि साँच्चै पनि जनताले पैसा पाउनुपर्छ र सहकारी पीडितलाई पैसा उपलब्ध गराउनुपर्छ भने अहिले पनि सहकारी सञ्चालकहरूको जो जो संस्था खोल्नेवाला थिए, जो जो संस्थामा पदाधिकारी थिए, तिनीहरूको सम्पत्ति रोक्का गरेर बेचेर सरकारले लिलाम गरेर भए पनि जनताको पैसा तिर्नुपर्छ सबभन्दा पहिला।
त्यसो भए केही दिन अघि मातृ राजसभा सभापति रवि लामिछानेलाई जेलमै भेटेर आएका नेपाली काङ्ग्रेसका समाजसेवी नेता एवं डाक्टर सुनिल शर्माले भने देशकै चौथो ठुलो दलका सभापति रवि लामिछानेलाई जेलबाट ननिकाले चुनाव हुन दिँदैनौँ।
हजुर,
उनको यो अभिव्यक्तिलाई यथार्थ कि दया?
सबैभन्दा पहिला सुनिल शर्माले जुन कुरो बोल्नुभयो, उहाँले त हिजो पनि पटक पटक बोल्नु भएको थियो र आज जुन जमानी धन जमानी शुद्ध म बस्छु परे म तिर्छु भन्नेमा पनि उहाँ कटिबद्ध भएर बोलेको कुरा चाहिँ सामाजिक सञ्जालमा पाएँ।
हजुर। हजुर
कुरो के हो भने रवि लामिछाने पहिला त यहाँबाट भाग्दै भाग्दैनन्, अर्को दोस्रो त निक्लिएर उनले यहाँ धेरै गर्नु छ, देश र जनताका लागि न्याय दिनुपर्ने थुप्रै कामहरू बाँकी छ, त्यस कारणले पनि उनी भाग्दैनन्। र उनको पैसाकै सवालमा त चितवनको जनताले लाल पूर्जा जति चाहिन्छ त्यति लिएर आएका थिए। त्यति होइन, यहाँ तारकेश्वरको एकजना बाले त मलाई भेटेर तपाईहरुकै मिडिया मार्फत चाहिँ बोली पनि दिनुभयो त, यो कति चाहिन्छ मेरो जग्गा ढलौटी राख्नुहोस् र पैसा रविलाई निकाल्नुहोस्, जहिले पैसा तिर्न सक्नुहुन्छ त्यो बेला मेरो पूर्जा फिर्ता गरिदिनुहोस् भनेर आउनु भएन।
हजुर
त्यस्ता धेरैवटा पूर्जा त म कहाँ अहिले पनि आउँछन्, यदि पर्यो भने रविको लागि हामी छौँ है दाई भन्दै अहिले पनि आउँछन्। तर के हो भने रवि लामिछानेलाई पैसाको समस्या पनि होइन, रवि लामिछाने बजारमा आइसकेपछि भागेर हिँड्छन् कि भन्ने अवस्था पनि होइन। हो के भने भ्रष्टाचारीहरूले फेरि कारबाही भोग्नुपर्छ भन्ने चाहिँ हो के समस्या।
ए
रवि लामिछाने बाहिर आएपछि भ्रष्टाचारी भित्र पस्नुपर्छ, त्यो चाहिँ हो समस्या। के भ्रष्टाचारीलाई बचाउनको लागि रविलाई लगेर राखियो के त्यहाँ?
उसो भए रवि लामिछानेलाई जेलबाट निकाल्न म बिगोतिर तयार छु भनेर सुनिल शर्माले दिएको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ?
मैले भने नि, मसँग त दशौंजना चाहिँ पूर्जा चाहिए पूर्जा, पैसा चाहिए पैसा भन्दै आउँछन् भने सुनिल शर्मा त आफै एउटा उद्योगी व्यवसायी पनि हो। त एउटै कुरो चाहिँ के हो भने सुनिल शर्मा नेपाली काङ्ग्रेसका पूर्व सांसद, नेपाली काङ्ग्रेसबाट टिकट लिएर चुनाव जितेर एउटा नेता बनिसकेका मान्छेले रवि लामिछाने अन्यायमा परेको कुरा त खुलेर बोले नि त, चन्द्र भण्डारीले त खुलेर बोले नि त।
त्यही त, फेरि उहाँले भन्नुभयो फेरि बाहिर निकाल्दा चाहिँ भाग्छन् भन्ने लाग्छ भने त्यसको जिम्मा म लिन्छु पनि भन्नुभएको रहेछ उहाँले, सुनिल शर्माले।
हजुर हजुर हजुर, त्यही त मैले भन्न खोजेको के हो भने काङ्ग्रेसले कतिसम्म हत गिरेर प्रतिशोध साधेछ र काङ्ग्रेसले कति अन्याय गरेछ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण त सुनिल शर्माले दिइहाल्नु भयो नि।
हेर्नुहोस् त, भने जिम्मा त उहाँले लिनुपर्ने हो अब भाग्यो भने। हो
त्यस कारणले पनि रवि लामिछाने माथिको प्रतिशोध यो सरकारले छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। त्यसका लागि सरकार आफ्नो बाटो लागिरहेको होला, अदालत आफ्नो बाटो लागिरहेको होला, तर पनि रविलाई महिनौ महिनासम्म सधैँ तारिक तारिक सधैँ तारिक तारिक होइन के फैसला गर्ने बाटो तयार गर्नु पर्यो। रविलाई सधैँको लागि मुक्त देऊ भनेको होइन, हामीले अन्यायमा पार्नु भएन भनेको हो। जो बाहिर बसेर लड्छन् नि त यदि लड्नु पर्छ भने, तर अहिले त अवस्था के हो भने सहकारीबाट उनी कुनै पनि पदीय हैसियत नलिएका कारणले पूर्ण रूपमा चाहिँ नि उनले मुक्ति पाउनुपर्छ भन्ने पनि माग हो हाम्रो।
हजुर। उसो भए रवि लामिछानेले राजसभाको जबरजस्त उदय गराएपछि ओली र देउवा आफू जेल जाने डरले उल्टै रविलाई जेल हालेका हुन् भन्दा फरक पर्ला कि नपर्ला?
हजुर, मैले त्यो कुरा त तपाईँलाई अघि पनि भनिसकेँ, अहिले पनि अझ प्रश्न के पार्छु भने रवि लामिछानेले मिडियाबाट धेरैलाई दिएको सेवा सहयोग र सुझावले परिवर्तित हुँदै गएको अहिलेको आम जनसमुदायहरूलाई अझ प्रष्ट पार्न सके भने हाम्रो अस्तित्व सकिन्छ भनेर काङ्ग्रेस र एमालेको दुई दलीय गठबन्धन भागबण्डाको राजनीतिले रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो।
हजुर।
त्यस कारणले मात्रै रविलाई जेल पठाइएको हो।
रासपा यानि कि घन्टीको शक्ति झन बढ्यो होइन, बिना शर्त विवेकशील साझा पार्टीले पनि रासपासँग एकीकरण गरेको छ।
हजुर,
के यो रासपा पहिलो पार्टी बन्ने सङ्केत हो?
सबैभन्दा अहिले दिनमा दुई चारजना पाँचजना मान्छे विभिन्न हिजो राजनीतिक दल छोडेका अथवा चाहिँ कुनै राजनीतिक दलका चाहिँ भातृ सङ्गठन मजदुर युनियनदेखि हरेक ठाउँमा आबद्ध भएका साथीहरू म कहाँ जोडिएर के भन्नुहुन्छ भने मलाई रासपा प्रवेश गराइदिनुहोस्, म आफै गएर प्रवेश गर्नुभन्दा मलाई तपाईँले लगेर चाहिँ प्रवेश गराइदिनुहोस् भनेर आउनेहरूको लर्को म कहाँ त दशौंजना आउँछन् भने रासपामा अहिले पनि आउँछन्।
आउँछन् है। ए
तपाईँ भोलि मलाई भेट्न चाहनुहोस्, कुनै पनि बेला भेट्न आउनुहोस्, उनीहरू मलाई चाहिँ रासपामा प्रवेश गराइदिनुहोस् भनेर भन्नेहरू चाहिँ तपाईँ आफै अडियो मात्र लिनुहोला, भिडियो नलिनुहोला, सुन्न पाउनुहुन्छ नि त।
ए
त्यस्ता साथीहरू थुप्रै हुनुहुन्छ भने अबको वैकल्पिक शक्ति त्यो पनि दरिलो शक्ति चाहिँ रासपा हो। पक्कै पनि अहिलेको जनताले चाहेको पार्टी पनि रासपा हो।
रासपा नेत्री सोभिता गौतमले ऐतिहासिक अठोटसहित घोषणा गरिन् होइन, राजनीतिमा आफ्नो पद सक्दासम्म रवि लामिछानेको साथ नछोड्ने, यस प्रतिबद्धताले आम जनतामा चर्चा र भावुकतालाई फेरि प्रज्वलित गर्यो।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यसलाई?
एउटा यो विषयमा एकजना साथीले चाहिँ मलाई टेलिफोन वार्ता गर्नुभयो र भन्नुभयो, दाई उहाँले दिएको प्रतिबद्धताले मेरो मन छोयो, म यति खुसी भएँ जो तपाईँले मलाई भोट माग्न लगाउनुभयो र भोट मैले माग्नुको साथसाथै विवादपछि म रासपामै अहिले छु, तर मलाई जुन खालको चाहिँ प्रेरणा मिल्यो तपाईँबाट भन्दा पनि अहिले उहाँबाट बढी मिल्यो भन्नुभयो।
हजुर।
अनि मैले उहाँलाई के भने भने सहानुभूति बटुल्ने र तत्कालीन स्वार्थ लिनेहरू फरक ढङ्गले हिँडेका हुन्छन्। जो नितान्त कानुन बुझेको एउटा कर्मठ व्यक्तिले के हो भने आफूले आफूलाई त्यागेको भनेको चाहिँ पद पाऊ नपाऊसँग मतलब भएन, राजनीति गरेर सफल हुन्छु हुन्नसँग मतलब भएन। के भने मैले सकन्जेल म रवि लामिछानेलाई साथ दिन्छु, सहयोग दिन्छु, म छोड्दिनँ भन्नु भनेको त्याग हो। जो सोभिता गौतमले बोल्नु भएको अभिव्यक्तिले धेरै साथीभाइहरू र धेरै हामी चिया पसलमा बस्दाखेरि पनि ती मान्छेको कुरा हुन्छ र म भन्छु तपाईँहरूको क्षेत्रमा राम्रै खालको चाहिँ क्याडर फेला परेको छ। कम्तीमा पनि उहाँले यो पटक के गर्नुभयो गर्नु भएन होइन, अब बाँकी दिनहरूलाई राम्रोसँग अगाडि बढाउनको लागि सक्रिय भूमिकासहित सोभिता गौतमलाई साथ र सहयोग दिनुपर्छ तपाईँहरूले भनेर म उहाँहरूसँग प्रतिक्रिया दिन्छु।
उहाँलाई चाहिँ साथ दिनु पऱ्यो क्या रविलाई चाहिँ होइन, सविताले जसरी साथ दिइरहेको छ अरूले पनि दिनु पऱ्यो होइन त?
हजुर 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 हजुर।
त्यसो भए पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन, अहिले म भोट माग्न गएँ भने के साँच्चै भोट पाउँछु र? हामी जेन्जीहरू इलेक्सन गएर के पाउँछौँ भन्ने जेन्जीको भाष्यलाई कसरी खण्डन गर्नुहुन्छ?
जेनजी एउटा कुरो चाहिँ के हो भने जेनजी युवा पुस्ता तपाईँहरू सबैभन्दा पहिला त फुटको राजनीति नगर्नुहोस्, सबैजना एक ठाउँमा जम्मा भएर सब एकग्रुपताका साथ जुटको राजनीति गर्नुहोस्। जब फुटको राजनीतिले हिजो काङ्ग्रेस सकिएको इतिहास हामीले देखेका छौँ, एमाले हार बिहोर्नु परेको इतिहास पनि हामीले देखेका छौँ र काङ्ग्रेस माओवादी र एमालेका जस्तै अवस्था तपाईँहरूमा पनि आइपुग्छ। तपाईँहरू त साँच्चै नयाँ अनुहार र नयाँ विचार नयाँ मिसन सहित आउनुभएको छ। तर एउटै कुरा छ, भोलिका दिनमा तपाईँहरू सक्रिय राजनीति गर्दै सफल एउटा राजनीतिक परिवर्तनको चाहिँ सम्भाग बन्ने हो भने तपाईँहरू एक ठाउँमा एक ढिक्का हुन जरुर छ पहिलो, र दोस्रो चाहिँ तपाईँहरूको मिसन र भिजनलाई जनतासम्म पुर्याउन जरुर छ। ढिला भइसक्यो, अब बाँकी 100 दिन पनि छैन, त्यसकारणले सक्रियताका साथ अगाडि बढ्न सबैलाई आह्वान गर्छ।
रवि लामिछानेले गगन थापालाई चुनावमा हराउन अधिवक्ता यज्ञमणि नेउपानेलाई काठमाडौँ 4 उतार्ने, के रविकै कारण अघिल्लो चुनाव जितेका गगनले लज्जास्पद हार बेहोर्नु पर्ने हो?
एउटा कुरो चाहिँ के छ भने रवि लामिछानेले अभिव्यक्ति जुन आइरहेछ नि यज्ञमणि नेउपानेको, उहाँ उठ्ने हो होइन भन्ने कुरो अहिलेसम्म यकिन नभइसकेको र बोलि नसकेको कारणले उहाँले नै आएर चाहिँ जित्नुहुन्छ या हार्नुहुन्छ भन्ने भन्दा पनि यस पटक क्षेत्र नम्बर 4 बाट जो कोही उठ्यो भने पनि गगनलाई हराउनको लागि यहीँका केही साथीभाइहरू र केही काङ्ग्रेसका क्याडरहरू पनि लाग्छन् जस्तो मलाई लाग्छ।
हजुर, लाग्छ है।
हजुर
उसो भए रासपा छोडेका सन्तोष परियार भन्छन् के यति बेला चाहिँ मलाई रासपाले चिनाएको होइन, मैले चाहिँ रासपालाई चिनाएको हो, यसमा सत्यता छ?
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने म फलानु भनेर मैले चाहिँ मेरो बाउको नाम दिइरहनु पर्दैन, तर बाउले चाहिँ मेरो नाम दिइरहनु पर्छ भन्ने खालको चाहिँ अभिव्यक्तिले कहिले पनि सार्थकता राख्दैन।
ए
जो रासपा नजन्मिएको भए के थिए रवि
स्वतन्त्र थिए।
हो? जब रासपामा जन्मिसकेपछि रविले ल्याएको रासपा, रासपाले जन्माएका नेता सन्तोष परियार भनेको समानुपातिकबाट आएको पात्र। जो समानुपातिकबाट आएको पात्रले के बुझ्नुपर्छ भने उहाँकै कारणले उहाँको क्षेत्रमा कति मत आएको छ भनेर बुझ्नुपर्छ, अरू बाँकी बुझिरहनु पर्दैन। उहाँले कति चिनाउनु भयो भनेर खोज्ने भने उहाँको जिल्लाबाट समानुपातिक मत कति आएको थियो त्यति हो उहाँले चिनेको र चिनाएको, अरू बाँकी रासपाले उहाँलाई चिनाए।
उसो भए रवि लामिछाने जेलमै रहे पनि रासपा झनै पहिलो पार्टी बन्छ, वरिष्ठ अधिवक्ता यज्ञ न्यौपानेको यो भनाइसँग सहमत हुनुहुन्छ भने किन र कसरी?
एउटा कुरो के हो भने रासपा भित्र रहेर रवि भित्र रहेर रासपा बलियो हुन्छ त्यो दुई मतै छैन। अहिले दिन दुगुना रात चौगुना रासपामा प्रवेश गर्नेकै भिड छ भने त्यसमा त दुई मतै छैन। तर पनि एउटा कुरो चाहिँ के हो भने रासपामा गएर जो मान्छेले आफ्नो स्वार्थ पूरा गरेर छोडेर हिँडेकाहरूले रासपाको टीका टिप्पणी गरिरहनुको औचित्य छैन। त यो पार्टी रवि भित्र भए पनि रवि बाहिर आए पनि अहिले दरिलो पार्टी र शक्तिशाली पार्टी र अब जित हासिल गर्न योग्य पार्टी नै यही देखिएको छ।
एमाले काङ्ग्रेसका नेताले बदमासी गर्दा चाहिँ कारवाही नहुने अनि रवि लामिछानेले बिगो बुझाएर निस्कन पाऊ भन्दा चाहिँ नपाउने, यस्तो पनि न्याय हुन्छ?
हजुर,
दुर्गा प्रसाईको यो भनाइलाई कसरी टिप्पणी गर्नुहुन्छ हजुर?
यो त अघि मैले तपाईँलाई अघि पनि भने, यो भनिसकेको थिएँ। अब दुर्गा प्रसाईजीले जुन कुरो चाहिँ के भन्नुभयो भन्दा अरूलाई पैसा दिएर ढलौटीमा निकाल्न मिल्ने, उनले ढलौटी तिर्छु भन्दाखेरि पनि छोड्न नमिल्ने अभिव्यक्तिमा चाहिँ दुर्गा प्रसाईजीले जुन अभिव्यक्ति दिनुभयो, पटक पटक उहाँको अभिव्यक्तिभित्र कतिपय कुराहरू चाहिँ के छ भने अलि हास्यास्पद छन्। त्यसले के राख्छ भने तत्कालीन अवस्था बोलेको हो या त कहिले बोलेको चिज हो यो। यदि अहिले बोलेको हो भने पक्कै पनि अरूले ढलौटीमा छुट्न पाउँदा रविले ढलौटी राख्छु भन्दाखेरि किन नपाउने? रविले दिएको पैसा त अझ जनतासँग पुग्छ, किनकि जनतालाई तिर्नु पर्ने पैसा म ढलौटी राख्छु सरकारलाई भने हो नि त, बाहिर बसेर म मुद्दा लड्छु भनेको हो नि त। पक्कै पनि रवि लामिछानेले पाउनु पर्थ्यो, नदिनु भनेको अन्याय भएको हो। दुर्गा प्रसाईले भनेको कुरो ठिक हो।
ठिक छ होइन?
हजुर,
त्यसो भए के रवि लामिछानेलाई जेलबाट निकालेर 8-8 घन्टा बयान लिन सक्नेले 75 जना जेनजी मार्नेहरूलाई किन बयान लिन सक्दैन क्या सर?
सबैभन्दा पहिला रवि लामिछानेलाई जुन 8 घण्टा बयान लिएको विषयमा म त्यति धेरै टीका टिप्पणी गर्दिनँ, किन भन्दा एउटा छानबिन आयोगले गर्नुपर्ने कर्तव्य पूरा गर्यो। तर यो गृह प्रशासन र सुशीला कार्की तपाईहरूले यो 76 जनाको हत्या गर्न निर्देशन दिने र हत्याको लागि प्रोत्साहन गर्ने तत्कालीन सरकार प्रमुख र तत्कालीन गृह मन्त्री लगायतकालाई चाहिँ बयानसम्म पनि लिन नसक्नुको पछाडि चाहिँ के छ? पक्कै पनि तपाईहरू स्वार्थको राजनीति गर्दै हुनुहुन्छ।
त्यही त नि, मध्यराति चाहिँ होइन, मध्यराति चाहिँ यसरी बयान लिनु 8-8 घन्टा होइन, त्यो पनि नतिजा नआउनु होइन।
हजुर, होइन, रविको त राम्रै नतिजा छ, ठिकै छ। रविलाई जति सफाई दिँदैछन् नि यसले रवि झन् चम्किलो र सुकिलो बन्दैछन् के, राम्रो छ। रविलाई सबैतिरबाट जति विरोध गरे पनि, जति अन्याय गरे पनि भगवान दाहिना भएपछि कसको के लाग्छ, रविकै पक्षमा सबै छन्।
त्यसो भए केही अवसरवादी नेताहरूले रासपा पार्टी छाडे होइन, जनताले घन्टी र रासपा छाड्ने छैनन् भन्ने जनताको भाषालाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, ठ्याक्कै अहिले तपाईँले भन्दै गर्नुभएको कुरो, अहिले त जनताले एकजना 82 वर्षको बुढाबा चाहिँ भेट भएको थियो हिजो बिहान यहाँ पशुपतिमा।
हजुर हजुर
उहाँले के भन्नुभयो भने, बाबु सबैतिरबाट अब त रासपा आउँछ नि भन्नुभयो।
हजुर
बा तपाईँ रासपाको कार्यकर्ता हो क्या हो भने मैले के को हुन्थ्यो, म सबैतिर गएर कसले भोट कसलाई दिन्छ भनेर यसो गफ गरिरहेको ठाउँ सुन्दाखेरि त जसले पनि रासपालाई दिने हो एकचोटि हेर्नुपर्छ भन्छन् भनेर भन्नुभयो कि। भनेपछि 82 वर्षको बुवालाई के छ भने जोस छ, रासपालाई नै यसपटक विजय गराउनुपर्छ।
रासपालाई विजय गराउनु पर्छ होइन?
हजुर
उसो भए सर होइन,
हजुर
रासपाका होनहार बौद्धिक नेता स्वर्णिम वाग्लेले ओली र देउवालाई गिज्याउँदै भन्नुभयो, रविलाई दुःख दिँदा के भयो, चाल पाउनुभयो, यो अभिव्यक्तिको आशय के हुन सक्ला?
हजुर, सबैभन्दा पहिला रवि लामिछानेलाई छानबिन समिति नै गठन गर्नु पर्दैन। रवि चाहिँ झ्यालबाट पसेका होइन, ढोकाबाट आएको हो, फुत्त आएको होइन, ऊ त चुनाव लडेर आएको भनेर चाहिँ नि सान्त्वना दिने ओलीले रवि भित्र पसिसकेपछि सूर्य थापाले के भने भने रवि दोषी भएरै भित्र पठाएको हो भने। तिनै सूर्य थापाले फेरि के भने भन्दा तिमी बोल्न बन्द गर, तिमी निर्दोष छौ पनि भने। यसको मतलब सरकार जो ओलीले रवि लामिछाने माथि गरेको अन्यायको प्रति उत्तर के पायो भनेर सोधेको हो। जो सत्तामा बसेर पद र पावरको दुरुपयोग गर्नु हुँदैन, दुरुपयोग गरेको नतिजा यस्तो हुन्छ भनेर चाहिँ भन्न खोजिएको हो त्यो।
विराटनगरमा एमाले समूह बीच नै कुटाकुट भएको छ होइन?
हजुर
जस्तै ईश्वर पोखरेल समूहले चाहिँ केपी ओली समूहलाई पिटेको छ।
हजुर
यसको संकेत के? किन एमाले एक आपसमा सिंगौरी खेलेर सिंह भाँच्दैछ?
सब हजुर, यो अधिवेशनको नजिक आएको हो। अधिवेशनको नजिकमा स्वार्थ पूर्ति गर्नेहरू एक आपसमा चाहिँ लडाईँ गर्छन्, एक आपसमा झगडा गर्छन्, उनीहरूको त्यो घरभित्रको नितान्त निजी मामिला हो। हामी यसमा चाहिँ किन यसले गरिदिएको भए हुन्थ्यो, त्यसले गरिदिएको भए हुन्थ्यो भनेर चाहिँ उनीहरूलाई हामीले जस अबजस दियौँ, उनीहरूको घरभित्रको लडाईँ हो यो।
लडाइँ होइन?
हजुर
उसो भए गगन थापासँग रविले सहकारीबाट कर्जा मागेको भनिने प्रमाण साँच्चै छ भने संसदमै देखाउन नसकेको कारण के हो? छैन भने त्यसलाई स्पष्ट पारेर नक्कली मुद्दाबाट नागरिकलाई भ्रमित किन गरियो क्या?
हजुर, सबैभन्दा पहिला त्यो प्रतिवेदन दिनुभन्दा अगाडि गगन थापाले एउटा सामाजिक सञ्जालमा बोलेका छन्, 10वटा व्यक्ति एकै ठाउँमा जम्मा भएर झुटलाई सत, सतलाई झुट गर्नलाई ठूलो ठूलो स्वरले बोल्यो भने त्यो प्रमाणित हुन्छ भनेर उनले उनको स्कुलिङ चाहिँ मिडिया मार्फत भएको हुन्छ।
हजुर।
त्यसै गरी उनले संसदमा चाहिँ ठूलो ठूलो स्वरमा चाहिँ प्रमाण मसँग छ, प्रमाण मसँग छ भनेर चाहिँ देखाउँदै गर्दा रवि लामिछाने त तीबाट बाहिर निक्लेर भनेका थिए त, यदि प्रमाणित साँच्चै नै प्रुफ गर्न सक्यौ भने म राजनीतिक छोडिदिन्छु भनेको थियो।
ए
राजनीतिकै छोड्ने मान्छेलाई त्यति प्रमाण लगेर पछार्न सक्दैनथे, किनकि त्यो प्रमाणै थिएन, त्यो प्रमाणै नक्कली थियो। त्यसपछि सूर्य थापा प्रतिवेदन आइसकेर सार्वजनिक गरेका दिन बेलुका गगन थापा फेरि मिडियामा रुँदै के भन्छन् भने, म महामन्त्री, मेरो त इज्जत गयो गयो, हाम्रो सिङ्गो पार्टीको के भयो, दोषी नै छैन भनेर प्रमाणित गरिदिने भनिसकेपछि टुट्न लागेको गठबन्धन फेरि जोगाउनको लागि रविलाई जेल हाल्नलाई सम्म लागि परेको प्रमाण त त्यसले देखाउँछ नि।
हजुर
त्यसकारणले गगन थापाका प्रमाण भनेका उनका तीनवटा अभिव्यक्तिले प्रष्ट हुन्छ। हिजो हामीले जय नेपाल गर्ने दाजु अहिले सिडिओ भएका छन्, न्यायाधीश भएका छन्। त्यसकारणले न्यायालयमा नि हामीलाई चिन्ता छैन, सिडिओ कार्यालयमा नि हामीलाई चिन्ता छैन, एउटा प्रमाण त्यहाँ छ। अर्को सूर्य थापाले प्रमाण भेटिएन भन्दा म महामन्त्रीको इज्जत कहाँ गयो र मेरो सिङ्गो पार्टीको के भयो भन्ने अर्को प्रमाण त्यहाँ छ रवि लामिछानेलाई फसाउने क्रममा। त्यस कारणले पनि के बुझिन्छ भने रवि लामिछाने सिद्ध्याउनको लागि लाग्ने गगन थापासँग कुनै प्रमाणै छैन।
छैन होइन? उसो भए रासोपा छाडेर नयाँ राजनीतिक मोर्चा निर्माण गर्ने भनी अघि बढेकी सुमना श्रेष्ठ बालेन र कुलमान दुवैको प्रोजेक्टमा नअटाएपछि पुनः त्यही अस्वीकार गरिएको पक्षतिर फर्किनुको ठोस राजनीतिक आधार के हो?
हजुर हजुर,
स्पष्ट दिशा खोजिरहेकी हुन् कि अवसर अनुसार धार बदलिरहेको मात्र हो?
मलाई लाग्छ सबैभन्दा पहिला सुमना श्रेष्ठ समानुपातिकमा आइसकेपछि एउटा महिला नेत्री कम्तीमा पनि शिक्षा मन्त्री हुँदा जसको रासपाको भिजन भन्नुपर्छ हामीले त, रासपाको भिजन र मिसनबाट सफल भएकी पात्र, जो रासपाले दोस्रोचोटि समानुपातिकमा एउटै मान्छेको नाम नराख्ने निर्णय गर्छ, त्यसपछि सुमनाले पार्टी छोड्ने घोषणा गर्छिन्।
हजुर।
त्यसको साथसाथै जो रासपाबाट बाहिरिसकेपछि जहाँ जाँदै थिइन् त्यहाँ चाहिँ ढोका बन्द गरेर के भनिन्छ त भने दल नो इन्ट्री भनिसकेपछि न यता जाउँ न उता जाउँ, खुट्टा त झिकिसकियो, टेक्ने ठाउँ छैन। उचालेको खुट्टा टेक्ने ठाउँ नभएपछि अहिले मोहन बसेको रासपा नेत्री सुमना श्रेष्ठ यदि वैकल्पिक शक्ति एक ठाउँमा भइरहेको बेलामा
दुई तिहाईको दम्बले हेलिकप्टर चढेर भाग्नु पर्दा पनि चेत आएन भन्ने प्रचण्डको हुकारले आफूलाई पनि पिरोल्छ कि पिरोल्दैन होला?
प्रचण्डको अहिलेको जुन देश दौडा र जुन रफ्तारमा प्रचण्डले बेला बेलामा दिँदै गरेको अभिव्यक्तिले यदि साँच्चै प्रचण्ड सचिन खोजेका हुन् र जनमानसमा चाहिँ आफ्नो जुन योजना, जुन आफ्नो कार्यदिशा प्रस्तुत गर्न खोजेका हुन् र हिजो जो सर्वहाराको नेतृत्व गर्दै कर्महारालाई चाहिँ ठगेर खाने काम बन्द गर्न खोजेको हो भने पक्कै पनि सुध्रिन सक्छौ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, श्रम संस्कृति पार्टीले बहुमत ल्याउन सकेन भने म नागरिक मात्र होइन, म नागरिकता मात्र होइन, नेपाल देश नै छाड्छु भन्ने हर्क साम्पाङको अभिव्यक्तिलाई कुन रूपमा लिनुहुन्छ हजुरले?
सबैभन्दा पहिला चाहिँ हर्क साम्पाङजी देश दौडामा जसरी हिँडिरहनु भएको छ, पक्कै पनि एउटा श्रम संस्कृति पार्टी आफैमा परिवर्तित पार्टी र आम नागरिकले चाहिँ मन जित्न सक्नुभयो भने पक्कै पनि तपाईँले भने जस्तो राम्रै उपलब्धि त होला, तर पनि देश छोडेर जाने कुरालाई चाहिँ अहिले यसरी संकल्प नगरिहाल्नुहोस्, तपाईँलाई सुझाव छ।
हवस्, समग्र संवाद हजुरलाई धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।